विक्रम सम्वत 2035 साल चैत्र 22 गते पाकिस्तानी सैनिक तानाशाह मोहम्मद जिउल हकले पूर्व राष्ट्रपति तथा पूर्व प्रधानमन्त्री जुल्फिकर अली भुट्टोलाई फाँसी दिए। त्यसको विरोधमा नेपाली विद्यार्थीहरू चैत्र 24 गते लाजिमपाट स्थित पाकिस्तानी दूतावासमा विरोध पत्र बुझाउन जाँदा उक्त जुलुसमाथि प्रहरीले दमन गर्यो। कारण 2036 सालको चर्चित विद्यार्थी आन्दोलन भड्कन पुग्यो। वास्तवमा पाकिस्तानको केस त आन्दोलन चर्कनुको बहाना मात्र थियो। खास कारण भने निरङ्कुश पञ्चायती व्यवस्थाको जन्जिरबाट जनताको मुक्तिको चाहना थियो। राजनीतिक दलहरू प्रतिबन्धित भएकाले विद्यार्थीहरू मार्फत आन्दोलन मुखरित हुन पुग्यो। आन्दोलनको मोर्चामा नेपाली काङ्ग्रेस समर्थित नेविसङ्घ, पुष्पलाल समर्थक प्रगतिशील समूह र मस्को पन्थीहरूको नेपाल राष्ट्रिय विद्यार्थी फेडरेसन थिए। माले समर्थक अखिल पाँचौं र मोहन विक्रम सिंह समर्थक अखिल छैटौंका विद्यार्थीहरू केन्द्रीय सङ्घर्ष समिति बाहिर थिए। 2036 सालको नयाँ वर्षको सुरुदेखि नै विद्यार्थी आन्दोलन अगाडि बढ्यो र सरकार समर्थित मण्डलीहरू आन्दोलनकारी विद्यार्थीहरूमाथि साङ्घातिक हमलामा उत्रिए। प्रहरी दमन पनि बढ्दै गयो। पञ्चहरू अराजक शैलीमा उत्रन थालेपछि आन्दोलन विद्यार्थी हुँदै जनजनमा पुग्यो। वैशाख 26 सम्म पुग्दा अखिल पाँचौं र अखिल छैटौंले आन्दोलनमा वर्चस्व जमाउँदै लगे, जसले गर्दा आन्दोलन निकै उत्तेजित थियो। त्यसबेलासम्म 10 जनाको ज्यान गइसकेको थियो। जेठ पहिलो हप्ता निकै तनावपूर्ण रह्यो। हेटौँडा र चितवनको विद्यार्थी आन्दोलनमा राज्यको दमनका कारण केही आन्दोलनकारीको हताहती भयो। यता राजधानीको अस्कल होस्टेलमा भएको प्रहरी दमनको सर्वत्र निन्दा र भर्त्सना गरियो। वैशाख 18 गते राजाले घनेन्द्रबहादुर सिंहको अध्यक्षतामा आन्दोलनका क्रममा भएका सबै घटना छानबिन गर्न र आवश्यक सुझाव दिन भनी शाही आयोग गठन गरे। वैशाख 30 गते शाही आयोग र विद्यार्थीहरूको केन्द्रीय सङ्घर्ष समितिबीच वार्ता प्रारम्भ भयो। वार्तामा नेविसङ्घका बलबहादुर केसी, प्रगतिशीलका शरण विक्रम मल्ल र फेडरेसनका कैलाश कार्की सहभागी थिए। जेठ 7मा आन्दोलनरत विद्यार्थी र शाही आयोगबीच 9 बुँदे सहमति भयो, तर अखिल पाँचौं र छैटौंले त्यसलाई मानेन र त्यसमा सहभागी विद्यार्थी सङ्गठन र नेताहरूलाई गद्दार भन्दै आन्दोलन चर्काए। जेठ 9 गते किर्तिपुर बहुमुखी क्याम्पस किर्तिपुरमा भएको विद्यार्थी भेलामा शरण विक्रम मल्ल, बलबहादुर केसी र बेनु परसाईले अनुचित फाइदा लिन खोज्ने तत्त्वहरूसित सावधान भई विद्यार्थीहरू नियमित पठन पाठनमा फर्कनुपर्ने बताए। उता त्यसै दिन अस्कलमा असन्तुष्ट विद्यार्थीहरूको अर्को भेला भइरहेको थियो। त्यसमा माले समर्थित अखिल पाँचौं र मोहन विक्रम सिंह समर्थित अखिल छैटौंका विद्यार्थीहरू थिए। तिनीहरूमध्ये केही विद्यार्थी किर्तिपुर गएर बलबहादुर केसी र शरण विक्रम मल्ललाई जबरजस्ती मिनी बसमा हालेर अस्कल ल्याए। कैलाश कार्की भागिसकेका थिए। अस्कलमा बलबहादुर र शरण विक्रमलाई मुखमा कालो मोसो पोतेर भाङ्रा उडाएर ठेलगाडामा राखी जुलुससहित नारा लगाउँदै सहर घुमाउन थाले। त्यो अराजक र उत्तेजित जुलुस नयाँ सडक पुग्दा भिड निकै ठुलो भइसकेको थियो। जुलुस न्यू रोड गेट पुगेपछि प्रहरीले ठेलगाडाबाट बलबहादुर र शरण विक्रमलाई आफ्नो कब्जामा लिएर नजिकैको साई नेपाल वायुसेवा निगमको भवनभित्र राख्यो। त्यसपछि आन्दोलनकारी उग्र भई इँटा हान्ने, तोडफोड गर्ने र आगजनी गर्न उद्धत भए। गोरखापत्र संस्थानमा आगो लगाइदिए। त्यसै साँझ राजा वीरेन्द्रले बीपी कोइरालासित भेट गरे। सायद राजा र बीपीबीच जनमत सङ्ग्रहबारे विचार विमर्श भएको हुनुपर्छ त्यो साँझ, किनकि त्यसको भोलिपल्ट अर्थात् जेठ 10 गते बिहान 6:45 जाँदा राजाले रेडियो नेपालबाट देशवासीका नाममा शाही घोषणा मार्फत जनमत सङ्ग्रह घोषणा गरे।
देशको विद्यमान परिस्थितिको परिप्रेक्ष्यमा हाम्रा देशवासीहरूले के कस्तो परिवर्तनको चाहना गरेका छन्, सो कुरा स्पष्ट रूपमा बुझी उचित कदम चाल्नको लागि हामीले नेपाल अधिराज्यभर बालिक मताधिकारको आधारमा सम्पूर्ण नेपालीको गोप्य जनमत लिने व्यवस्था।
राजाको घोषणामा उल्लेख थियो, हालैको पञ्चायत व्यवस्था कायम राखी त्यसमा सामयिक सुधार गर्दै जाने अथवा त्यसको बदला बहुदलीय शासन व्यवस्था स्थापना गर्ने। विक्रम सम्वत 2036 जेठ 16 गते भगवती प्रसाद सिंहको अध्यक्षतामा 15 सदस्यीय राष्ट्रिय चुनाव आयोग गठन गरियो। त्यही आयोगले 2037 साल वैशाख 20 गते सुधारिएको पञ्चायती व्यवस्था कि बहुदलीय व्यवस्था भन्ने विषयमा जनमत सङ्ग्रह गर्ने मिति घोषणा गर्यो। उक्त निर्वाचनमा बालिक मताधिकारका आधारमा 21 वर्ष उमेर पुगेका नेपालीहरूले आफ्नो मत प्रयोग गरेका थिए। जनमत सङ्ग्रहमा निर्दलको जित, बहुदलको हार भएको थियो। त्यसयता मुलुकले तीनवटा राजनीतिक झड्का बेहोर्यो। पञ्चायती व्यवस्थाको विरोधमा भएको 2046 सालको जनआन्दोलन र पञ्चायतको अन्त्य, 2052 सालमा सुरु भएको माओवादी सशस्त्र हिंसात्मक क्रान्ति र 2062-63 सालको दोस्रो जनआन्दोलन। यी सबै आन्दोलन र क्रान्तिको सफलताका कारण 2065 साल जेठ 29 गतेदेखि विधिवत रूपमा मुलुक गणतन्त्रमा प्रवेश गर्यो। राजा ज्ञानेन्द्रले शान्तिपूर्वक श्रीपेच र राजदण्ड बुझाएर नारायणहिटी राजदरबारबाट बिदा लिए। यद्यपि अझै पनि मुलुकमा राजनैतिक स्थिरता देखिएन। अभाव र पीडामा रहेका जनताका समस्यामा नेतृत्व गम्भीर बन्न सकेन। लोकतान्त्रिक संस्थाहरू सुक्दै गए, भ्रष्टाचार र व्यथितिले सीमा नाग्न थाल्यो। फलस्वरूप पुरानो व्यवस्थाका समर्थक राजाका पक्षधरहरूले राजतन्त्र बिउताउने आवाज उठाउन थालेका छन्। उनीहरू धर्मनिरपेक्ष राष्ट्र कि हिन्दू राष्ट्र, सङ्घीय कि एकात्मक राज्य, गणतन्त्र कि राजतन्त्र जस्ता विषयमा जनमत सङ्ग्रह गरिनुपर्छ भन्ने आवाज उठाउँदैछन्। गणतन्त्र आएको 2 वर्ष हुनासाथ कमल थापा नेतृत्वको राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले जनमत सङ्ग्रहबाट राजा फर्काउनु पर्ने र हिन्दू राष्ट्र कायम गरिनुपर्ने माग अघि सार्दै आएको छ। 2072 साल असोज 3 गते संविधान सभाले जारी गरेको संविधानको धारा 275मा जनमत सङ्ग्रह सम्बन्धी व्यवस्था गरेको छ। उपधारा 1मा भनिएको छ, राष्ट्रिय महत्त्वको कुनै विषयमा जनमत सङ्ग्रहबाट निर्णय गर्न आवश्यक छ भने सङ्घीय संसदमा तत्काल कायम रहेका सम्पूर्ण सदस्य सङ्ख्याको 2/3 सदस्यको बहुमतबाट निर्णय भएमा त्यस्तो विषयमा जनमत सङ्ग्रहबाट निर्णय लिन सकिनेछ। सोही धाराको उपधारा 2मा जनमत सङ्ग्रह र तत्सम्बन्धी अन्य व्यवस्था सङ्घीय कानुन बमोजिम हुनेछ भनी उल्लेख गरिएको छ। लोकतान्त्रिक शासन प्रणाली भएका कुनै पनि मुलुकमा राज्य सञ्चालकहरूलाई केही विषयमा निर्णय लिन असजिलो भएमा उनीहरू सिधै जनमत बुझ्न जनता सामु जाने गर्दछन्। राज्य सञ्चालकहरू दोधारमा परेको बेला जनताले नै त्यस्ता विषयलाई जनमत सङ्ग्रह मार्फत हुन्छ वा हुन्न भनी अनुमोदन गरिदिन्छन्। यो नै लोकतन्त्रको सबैभन्दा सुन्दर पक्ष हो। जनमत सङ्ग्रहलाई अङ्ग्रेजीमा रेफरेन्डम वा प्लेबिसाइट भनिन्छ। यो वा त्यो दुईमध्ये कुन मनपर्छ भनेर मतदाताले आफ्नो मत प्रयोग गर्ने लोकतान्त्रिक अवसर हो जनमत सङ्ग्रह। विद्यार्थी आन्दोलनको राप र तापका कारण चर्कोदो जनविद्रोहलाई शान्त पार्ने उद्देश्यले राजा वीरेन्द्रले 2036 साल जेठ 10 गते जनमत सङ्ग्रह घोषणा गरे। किनकि 2036 सालको विद्यार्थी आन्दोलनले निर्दलीय पञ्चायती व्यवस्थाका सञ्चालकहरूलाई आछु आछु पारेको थियो। विक्रमसम्म 2037 साल वैशाख 20 गते जनमत सङ्ग्रहमा जनताले मतदान गरे। सुधारिएको पञ्चायत व्यवस्था कि बहुदल भन्ने विषयमा मतदातालाई छान्ने अवसर दिएको थियो। पञ्चायत पक्षधरको पहेँलो रङको मतपत्र थियो भने बहुदल पक्षधरको निलो रङको मतपत्र थियो। 2036 साल जेठ 16 गते भगवती प्रसाद सिंहको अध्यक्षतामा 15 सदस्यीय राष्ट्रिय चुनाव आयोग गठन गरियो। त्यसले 2037 वैशाख 20मा चुनाव हुने घोषणा गर्यो। चुनाव बिहान 9:15 देखि साँझ 5:15 सम्म भएको थियो। 21 वर्ष उमेर पुगेका नेपाली मतदाता हुन पाउने व्यवस्था गरिएको थियो। बहुदलले जितेका जिल्लाहरू काठमाडौँ, मोरङ, सुनसरी, सिराहा, उदयपुर, सर्लाही, ललितपुर, भक्तपुर, चितवन, रौतहट, कास्की, रूपन्देही, पाल्पा, दाङ, बर्दिया, सुर्खेत, डोटी, कञ्चनपुर र डडेलधुरा थिए। बहुदलको पक्षमा 20,07,905 अर्थात् 45.21% र निर्दलीय पञ्चायती व्यवस्थाको पक्षमा 24,33,552 अर्थात् 54.79% मत परी निर्दलीय पञ्चायती व्यवस्थाका पक्षधरहरू विजयी भएका थिए। जम्मा मतदाता सङ्ख्या 71,92,451 जना थिए। उक्त मतदानमा 48,13,486 अर्थात् 66.92% मत खसेको थियो। खसेको मध्ये 3,72,069 अर्थात् 7.63% मत बदर भएको निर्वाचन आयोगले जनाएको थियो। तत्कालीन प्रधानमन्त्री सूर्यबहादुर थापा बहुदलका भिलेन थिए, किनकि उनले बहुदललाई हराउन र निर्दलीय पञ्चायती व्यवस्थालाई जिताउन साम दाम दण्डभेद सबै प्रयोग गरेका थिए। बहुदल पक्षधरलाई हराएर निर्दल पक्षधरलाई जिताउन सूर्यबहादुर थापाले तराईका घना जङ्गल सखा पारे भनिन्छ। बहुदललाई हराउन उनले मुलुकको प्राकृतिक स्रोत साधन दोहन गरेर विदेशी व्यापारीसँग समेत पैसा लिए। यद्यपि त्यस चुनावमा राजा वीरेन्द्रले निर्दल पक्ष होस् कि बहुदल पक्ष कसैलाई पनि एक पैसा पनि सहयोग नगर्ने र चुनाव नसकिएसम्म निर्दल र बहुदल पक्षमा कुनै पनि नेता तथा कार्यकर्तालाई नभेट्ने भनेरे भन्ने हल्ला पनि तिनै सहर नेपालमा फैलियो।
त्यसबेला राजाले पत्याएका नवराज सुवेदी राष्ट्रिय पञ्चायतका अध्यक्ष थिए। सूर्यबहादुर ज्यादै चलाख। एक दिन उनले सुवेदीसितको भेटमा सोधेछन्, जनमत सङ्ग्रह जित्न कति पैसा चाहिएला? नवराजले उत्तर दिएछन्, 3.5 करोड जति। त्यसपछि सूर्यबहादुर थापाले त्यति रकम सङ्कलन गर्न नवराज सुवेदीलाई नै भनेछन्। त्यसपछि चन्दा उठाउने काम सुरु भयो। हुलासचन्द गोल्छाले 5000 रुपियाँ दिए रे अनि थापा र सुवेदी दुवैजनाले व्यापारी चोथमल जेटियासँग भेटेर चुनावमा 3.5 करोड आर्थिक सहयोग गर्न आग्रह गरेछन्। व्यापारी जेटियाले पनि त्यही मौका छोपेर प्रधानमन्त्री थापासँग आफूले नेपाली नागरिकता र सर्पको छाला निकासी गर्ने अनुमति पाउनुपर्ने माग गरेछन्। नवराज सुवेदी लिखित आत्मवृत्तान्त पढ्दा प्रष्ट हुन्छ कि प्रधानमन्त्री थापाले जेटियाको शर्त मानेर बहुदल हराउन 3.5 करोड लिए। उनी जसरी हुन्छ बहुदललाई हराएर राजा सामु साखिल्य पल्टिन चाहन्थे। निर्दलले जितेपछि उनको सोच थियो राजाले उनलाई लामो समयसम्म प्रधानमन्त्री बनाउनु पर्छ, तर राजा वीरेन्द्रले उनको त्यो इच्छा पुरा हुन दिएनन्। बहुदललाई हराएर निर्दललाई जिताएको 3 वर्ष पनि नबित्दै दरबारले नचाहेपछि उनले प्रधानमन्त्रीबाट राजीनामा दिनु पर्यो। विक्रम सम्वत 2042 असारमा राष्ट्रिय पञ्चायतमा उनी विरुद्धको अविश्वासको प्रस्ताव पास भएपछि उनी प्रधानमन्त्रीबाट बाहिरिए। त्यसपछि पञ्चायत कालभरि उनी प्रधानमन्त्री भएनन्। विक्रम सम्वत 2037 साल वैशाख 20 गते सम्पन्न सुधारिएको पञ्चायती व्यवस्थाकै बहुदल भन्ने विषयमा बहुमत नेपाली मतदाताले सुधारिएको पञ्चायती व्यवस्थाको पक्षमा आफूलाई उभ्याए, अर्थात् 20 लाख बहुदलवादीलाई 24 लाख निर्दलवादीले जिते। यो जनमत सङ्ग्रहमा एकातिर पञ्चायतको पक्षमा राजा वीरेन्द्र र उनलाई पञ्चहरूले साथ दिएका थिए भने अर्कोतिर नेपाली काङ्ग्रेसका नेता विश्वर प्रसाद कोइरालाको नेतृत्वमा बहुदलवादीहरू सक्रिय थिए। चुनाव परिणामअनुसार बहुदलवादी पराजित भए। यो चुनावमा पञ्चायत इतर पक्षमा रहेका कम्युनिस्टहरूमध्ये धेरै समूह र घटकले खुलेआम पञ्चायतको पक्षमा मतदान गरे। कारण उनीहरूले काङ्ग्रेस नेता विश्वर प्रसाद कोइरालाले नेतृत्व गरेको बहुदलवादीहरूभन्दा राजाले नेतृत्व गरेको पञ्चायती व्यवस्थालाई नै उचित ठाने। जसले साथ र सहयोग गरे पनि चुनावी परिणाम बहुदलको पक्षमा आएन। त्यस लगत्तै काङ्ग्रेस शीर्ष नेतृत्वहरूबीच पनि चुनावी परिणामलाई मान्ने कि नमान्ने भन्ने विवाद देखियो। अन्त्यमा निर्णय विश्वर प्रसाद कोइरालाकै मान्ने हुन्थ्यो, किनभने उनी नै नेता थिए। गणेशमान सिंह लगायत केही नेताले जनमत सङ्ग्रहमा मतदाताले हराएका होइनन्, दरबार र पञ्चहरूले धाँधली गरेर हराएका हुन्, त्यसैले यसैलाई जनआन्दोलनमा परिणत गर्नुपर्छ भन्ने विचार राखे। तर काङ्ग्रेस नेता विश्वर प्रसाद कोइराला गणेशमान सिंहको तर्कसित सहमत भएनन्। उनले जनमत सङ्ग्रहको परिणामलाई सहज रूपमा लिएको, चुनावमा सहभागी भइसकेपछि हारजित स्वाभाविक हुन्छ, हामी हार्यौँ, अब यसैमा टेकेर अगाडि बढ्ने हो भनेपछि नेपाली काङ्ग्रेसका नेता कार्यकर्ता सबैले बीपीको निर्णयलाई स्वागत गर्दै अगाडि बढे। बीपी साँच्चै दूरदर्शी नेता थिए। चुनावमा भाग लिने, भोट खसाल्ने अनि परिणाम घोषणा भइसकेपछि त्यसलाई मान्दिन भन्नु नैतिकता र जिम्मेवारी दुवै हैसियतले गलत हुन्थ्यो। त्यसबेला बहुदलवादीले चुनाव हारे पनि त्यसको परिणाम मान्ने वक्तव्य दिएर विश्वर प्रसाद कोइरालाले नैतिक रूपमा जित हासिल गरेको सन्देश दिन सफल भए। संसारमा देश नै टुक्र्याउने गरी पनि जनमत सङ्ग्रहहरू भएका छन्। इन्डोनेसिया र पूर्वी टिमोरबीच चलेको लामो जातीय द्वन्द्व र हिंसाको अन्त्य सन् 1979 अगस्त 30 मा सम्पन्न जनमत सङ्ग्रहले पूर्वी टिमोरलाई अलग्गै राज्यको मान्यता दिएपछि मात्र भयो। एक थरीले यसलाई देशै टुक्र्याउने जनमत सङ्ग्रह पनि भन्ने गरेका छन्। सन् 1975 अप्रेल 10 मा सिक्किममा राजतन्त्र राख्ने कि हटाउने भनेर जनमत सङ्ग्रह गरिएको र उक्त निर्वाचनमा राजतन्त्र हटाउनुपर्छ भन्ने पक्षमा 97% मत आएको उल्लेख गर्दै सिक्किमी राजतन्त्रको अन्त्य भएको घोषणा गरियो। त्यो सँगै सिक्किमलाई पनि भारतमा विलय गरियो। विभिन्न समयमा विभिन्न मुलुकमा जनमत सङ्ग्रह भएका छन्। संविधान संशोधनदेखि जातीय क्षेत्रीय मुद्दाको छिनोफानो गर्न र आम सर्वसाधारणको स्वास्थ्य शिक्षा जस्ता आधारभूत आवश्यकता परिपूर्तिका लागि समेत कुनै कुनै मुलुकले उच्चतम लोकतान्त्रिक विधि अपनाउने गरेका छन्। शासनमा पुगेकाहरूले निर्णय नगरी त्यस्ता मुद्दाहरूमा कुन बाटो लिने भनी जनतासित सोध्ने तरिका गरेको पाइन्छ, जसलाई हामी जनमत सङ्ग्रह भन्छौँ। सायद संसारमा सबैभन्दा बढी जनमत सङ्ग्रह हुने देश स्विजरल्यान्ड हो। सन् 2022 मा मात्र 11 पटक जनमत सङ्ग्रह सम्पन्न गरियो। प्रत्यक्ष लोकतन्त्रको नमुना मानिने चुनावमा त्यसवखत 50% मत खसेको थियो। त्यसरी सम्पन्न जनमत सङ्ग्रह कर बढाउने कि नबढाउने, बन्दुक नियन्त्रण, जनावरमा कुनै नयाँ औषधिको परीक्षण प्रयोग गर्ने कार्यमा प्रतिबन्ध जस्ता विषयमा जनतासित प्रत्यक्ष मत मागिएको थियो स्विजरल्यान्डमा। स्विजरल्यान्डमा एउटै मात्र भाषा छैन, एउटै मात्र धर्म छैन, एकै जातिको बसोबास छैन। विविधतायुक्त स्विस समाजलाई जोड्ने प्रत्यक्ष लोकतान्त्रिक औजार बनेको छ जनमत सङ्ग्रह। जनमत सङ्ग्रहको अभ्यासले त्यस मुलुकको एकतामा सहयोग पुगेको विश्वास गर्छन् स्विसहरू। उनीहरू राजनीतिक अधिकारको प्रयोग जनमत सङ्ग्रह मार्फत गर्दै आएका छन्। होस नपुर्याए जनमत सङ्ग्रहले देश पनि खण्डित गर्न सक्छ। विश्वमा यस्ता उदाहरणहरू पनि छन्। लोकतन्त्रमा समाज र देश जोड्ने औजारको रूपमा प्रयोग गरिने जनमत सङ्ग्रहले बेला बेला उल्टो परिणाम दिने हुँदा त्यसलाई निकै होसियारी साथ अपनाउनु पर्ने निर्वाचन विज्ञहरू सुझाव दिन्छन्। 2037 सालमा भएको जनमत सङ्ग्रहको सम्झनामा आज हामीले जनमत सङ्ग्रहका विविध आयाम र पक्षहरू समेटेर सम्झनु जरुरी छमा जनमत सङ्ग्रहलाई सम्झने प्रयास गर्यौँ। आजको कार्यक्रमको समय यहीँ सकिएको छ। आज्ञा दिनुहोस्। नमस्कार।